यो हो जामचेन विजय स्तूपा। हजुरहरू कतिले याद गर्नु भएको छ? यो स्तूपा काठमाडौँको धेरै ठाउँबाट देखिन्छ। शनिबार यसो कतै हाइक जाउँ लागेको छ भने यो स्तूपासम्म जान सक्नुहुन्छ। छोटो पैदल यात्राको लागि एकदमै रमाइलो छ। तपाईहरूले आफ्नो सवारी साधनबाट पनि यो स्तूपासम्म जान सक्नुहुन्छ। 30देखि 35 मिनेटको हाइक गरेर यो स्तूपासम्म जान सक्नुहुन्छ। यो स्तूपामा पुगिसकेपछि यहाँबाट देखिने काठमाडौँको दृश्य एकदमै रमाइलो रहेको छ। यो स्तूपा बुद्धिस्टहरूको एक धार्मिक पवित्र स्थल हो, त्यसैले यो स्तूपा वेल म्यानेज गरिएको छ। यो स्तूपामा जानका लागि कुनै पनि इन्ट्री फी तिर्नु पर्दैन। यो स्तूपामा पुगिसकेपछि हल्ला नगरी र शान्ति बसिदिन अनुरोध गरिन्छ। शिवपुरी राष्ट्रिय निकुञ्जबाट आएको चिसो हावा खाँदै फोटो खिच्न र भिडियो बनाउन एकदमै आनन्द महसुस हुन्छ। यो स्तूपाबाट 10 मिनेट खोलातर्फ लाग्नुभयो भने खोलामा गएर हजुरहरूले थुप्रै झरनाहरू देख्न सक्नुहुनेछ। यो ठाउँमा जानको लागि हजुरहरूले आफ्नो पर्सनल भेहिकलहरू लगेर नि जान सक्नुहुनेछ अथवा पब्लिक गाडीहरू चढेर नारायणथानसम्म गाडीमा गएर त्यहाँभन्दा माथि पैदल यात्रा गरेर पनि जान सक्नुहुनेछ। यो ठाउँमा त म गइसकेँ, अब जाने पालो हजुरहरूको।